यो समाचार सङ्कलनमा राजगढ आएका पत्रकार टोलीमाथि चाहिँ यहाँका अध्यक्षले माइक खोस्ने, कार्यकक्षमा थुन्ने जस्तो दुर्व्यवहार गरेको छ, कसरी लिनुभएको छ यसलाई?
निश्चय पनि यो राजगढ गाउँपालिका, सप्तरी जिल्लाको राजगढ गाउँपालिकामा विधि प्रक्रिया मिचेर गाउँसभा गरिएको भन्दै असन्तुष्ट जनप्रतिनिधि र केही स्थानीय बासिन्दाहरूले आज ज्ञापन पत्र बुझाउने कार्यक्रम थियो र त्यो ज्ञापन पत्र बुझाउने कार्यक्रमको रिपोर्टिङका सिलसिलामा हामी पत्रकारहरू राजगढ गाउँपालिका आएका थियौँ र यो आउने क्रममा यहाँ पत्रकार साथीहरूले कार्यालयकै रिपोर्टिङ गरिरहेको अवस्थामा गाउँपालिका अध्यक्ष आफैले कान्तिपुर टेलिभिजनका संवाददाता आर्यन विश्वासको, जो पत्रकार महासङ्घको सचिव पनि हुनुहुन्छ, उहाँको माइक खोस्ने काम, सँगै नेपाल पत्रकार महासङ्घका सप्तरीका कोषाध्यक्ष नवीन गुप्ता, नेपाल समाचार पत्रका संवाददाता विद्यानन्द राम लगायतका पत्रकारहरूलाई गाउँपालिका अध्यक्षको ठाडो निर्देशनमा प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा थुन्ने काम केही बेर गर्यो र हामी अन्य पत्रकार साथीहरू जो आएका थियौँ आएर उहाँहरूलाई सुरक्षित निकालेका छौँ। यद्यपि पत्रकारलाई माइक खोस्ने, पत्रकारको स्वतन्त्रतापूर्वक रिपोर्टिङ गर्ने, समाचार सङ्कलन गर्ने कार्यमा गाउँपालिका अध्यक्ष जस्तो जिम्मेवार व्यक्तिले जसरी अभद्रता देखाएको छ निश्चय पनि निन्दनीय हो। र यहाँ म ताजुब त्यति बेला लाग्यो जब कि यो कार्यालयमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति थियो र सुरक्षाकर्मीको रवैया पनि सन्तोषजनक देखिएन। सुरक्षाकर्मीको बाक्लो उपस्थिति हुँदाहुँदै पत्रकारलाई कार्यालयमा थुन्ने काम भएको छ, माइक खोस्ने काम भएको छ। यसको जवाब सप्तरीका प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूले पनि दिनुपर्ने हुन्छ।
सीसीटीभी।
र यो मैले अघि नै सप्तरीका प्रहरी प्रमुखलाई यो घटनाको विषयमा जानकारी गराइसकेको छु। अहिले पनि सप्तरीका पत्रकार जो राजगढ गाउँपालिका आएका छन्, अध्यक्षद्वारा परिचालित गरिएका व्यक्तिद्वारा असुरक्षित छन्। म यहीँबाट सप्तरीका प्रशासनलाई आग्रह गर्न चाहन्छु, सप्तरी जिल्लाको सीमा सरहदभित्र सप्तरीका पत्रकारहरूलाई स्वतन्त्रतापूर्वक रिपोर्टिङ गर्ने अवस्थाको सृजना गरियोस् र आज गाउँपालिका अध्यक्षद्वारा गरिएको घटनाको घोर निन्दा र भर्सना गर्छु र पत्रकार महासङ्घले आवश्यक समयमा आवश्यक कदम चाल्नेछ।